सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। म सञ्जय धेरै दिनपछि तपाईहरुको माझमा परमेश्वरको वचनद्वारा आज केही कुराहरू बोल्न आइपुगेको छु र आजको यस वचनद्वारा, यस भिडियोद्वारा हामी धेरै कुराहरू सिक्नेछौँ। हामी सबैलाई थाहा छ बाइबल एउटा आत्मिकी ऐना हो। जसरी यो अनुहारलाई हामी ऐनामा हेर्छौँ र ऐनामा हेरेपछि चाहिँ हामीलाई के हुन्छ त थाहा हुन्छ, मेरो फेसमा यहाँ दाग रहेछ, यहाँ फोहोर रहेछ र यसरी थाहा भएपछि हामी के गर्छौँ, साफ गर्छौँ। त्यसरी नै आज हामी यस वचनद्वारा हामी हेर्नेछौँ कि मेरो आत्मिक जीवनमा चाहिँ कहाँनिर फोहोर छ र कहाँनिर मैले साफ गर्नुपर्छ। आज हामी आफ्नो आत्मिकी जीवनलाई हामी जाँच्नेछौँ र हेर्नेछौँ र धेरै कुराहरू आजको वचनद्वारा हामी सिक्नेछौँ। र आजको यस वचनको मैले विषय चाहिँ यसरी राखेको छु, हामी कसको सन्तान हो, परमेश्वरको या सैतानको? धेरै पटक हामी वा म पनि यस्तो सोच्ने गर्थेँ कि हामी के भन्ने गर्छौँ भने म त परमेश्वरको सन्तान हो, किन म त चर्च जाने गर्छु, प्रत्येक एभ्री सटरडे म त चर्च जाने गर्छु, अनि मैले बप्तिस्मा पनि लिएको छु, अनि मैले प्रभु भोज पनि खाँदैछु, अनि क्रिस्चियन मिटिङ सेमिनार यस्तोमा पनि एटेन्ड गर्दैछु, अनि बाइबल पढ्न अनि प्रार्थनाको जीवन यस्तोमा पनि म बिताउँदैछु। तर यी सब कुरा हुँदाहुँदै पनि जब हामी पाप गर्छौँ भने एक दिनमा हाम्रो बुवा चेन्ज भइहाल्छ। तपाईँ हिजोसम्म भन्दै हुनुहुन्थ्यो म चर्च जाँदैछु, बप्तिस्मा लिएको छु, प्रार्थना गर्दैछु, अनि वचनमा म एभ्रिडे म पढ्छु। तर जब तपाईँ यी सब कुरा हुँदाहुँदै पनि जब तपाईँ पाप गर्नुहुन्छ भने तपाईँ चाहिँ सैतानको छोराछोरी तपाईँ हुन जानुहुन्छ। हजुर, तपाईँले धेरै सही सुन्नुभयो। यस कारणले वचन पढ्न अथवा प्रार्थना अथवा के भन्छ चर्च जान, यसको विरुद्धमा म छुइनँ, अवश्य जानुपर्छ। जस्तै बप्तिस्मा, प्रभुभोज यो आज्ञा हो, येशू ख्रीष्टले हामीलाई आज्ञा दिनुभएको छ, बप्तिस्मा लिनै पर्छ, प्रभुभोज खानुपर्छ, यस्तो कुराहरू। र वचन पढ्दिनँ भने, प्रार्थना गर्दिनँ भने आत्मिक जीवनमा कसरी बढ्नु? तर यी सब कुरा हुँदाहुँदै पनि जब हामी पाप गर्छौँ भने हामी चाहिँ सैतानको सन्तान हुन जान्छौँ। हामी वचन पढ्न, प्रार्थना गर्न अथवा बप्तिस्मा लिन, प्रभुभोज यी सबहरू लिन चाहिँ ठुलो कुरो होइन, लिनुपर्छ। तर यी सब कुरा हुँदाहुँदै पनि जब हामी वचन अनुसार बाइबलले के भन्दछ त्यस प्रकारको जीवन हामी जिउँदैनौँ भने, त्यस प्रकारको जीवन हामी, त्यस प्रकारको चाल हामी चाल्दैनौँ भने चाहिँ हामी त्यो चाहिँ पाप हुन जान्छ अथवा हामी सैतानको छोराछोरी हामी कहलाउँछौँ। यस कारणले आज हामी बाइबलबाट हामी हेर्नेछौँ, अझै यस कुरालाई हामी जान्नेछौँ। यूहन्ना 8:34 यहाँ यसरी लेखेको छ, येशूले तिनीहरूलाई जवाब दिनुभयो। कसलाई? ती यहुदीहरूलाई जसले चाहिँ येशूलाई मार्न खोजिरहेको थिए, ती यहुदीहरूलाई येशूले तिनीहरूलाई जवाब दिनुभयो। र आज हामीलाई जवाब दिनु आज येशूले हामीलाई जवाब दिनुहुँदैछ अथवा यो वचन आज हाम्रो लागि पनि हो। साँच्चै म तिमीलाई भन्दछु, हजुर आज यो भिडियो जसले हेर्दै हुनुहुन्छ यो तपाईँको लागि हो यो वचन। साँच्चै म तिमीलाई भन्दछु, पाप गर्ने प्रत्येक पापको कमारा हो। हजुर, अघि मैले जसरी भने कि म त चर्च जान्छु, बप्तिस्मा, प्रभुभोज अनि बाइबल पढ्छु, यी सब कुरा हुँदाहुँदै पनि जब तपाईँ पाप गर्नुहुन्छ भने तपाईँ चाहिँ पापको कमारा हो अथवा सैतानको सन्तान हो तपाईँ। यो वचनले भन्छ हामीलाई बप्तिस्मा हामी किन लिन्छौँ? जब हामीलाई यसको मतलब थाहा हुँदैन भने सबै कुराहरू सकियो यसैमा। बप्तिस्मा हामी किन लिन्छौँ? बप्तिस्मा आफ्नो पुरानो मनुष्यत्वलाई, पुरानो चाललाई, पुरानो चालचलनलाई हामी ती सब कुराहरूलाई त्यागेर अथवा ती सब कुराहरूलाई मारेर हामी प्रभु येशू ख्रीष्टमा विश्वास गर्छौँ र पहिलाको चालचलनलाई हामी त्यागेर हामी प्रभु येशू ख्रीष्टलाई हामी अँगाल्छौँ अथवा विश्वास गर्छौँ अथवा उहाँको स्वभावलाई हामी धारण गर्छौँ। यो हो बप्तिस्मा। जब हामीलाई यो थाहा हुँदैन भने सबै कुराहरू केही पनि हामीलाई थाहा छैन, बप्तिस्मा लिएर पनि केही फाइदा छैन।
हजुर, त्यसै गरी प्रभुभोज पनि, प्रभुभोज खाँदाखेरि हामी प्रभुभोज किन खाँदैछौँ, यसको मतलब के हो? हामी प्रभुभोज पनि खाँदैछौँ तर हामी अर्को साइडमा हामी पाप पनि गर्दैछौँ भने केही फाइदा पनि भएन। तपाईँ पाप गर्दै हुनुहुन्छ, तपाईँ दोषी ठहरिनुहुन्छ। त्यति बेला प्रभुभोज खानुपर्छ, बप्तिस्मा लिनुपर्छ, तर यी सब कुरा हुँदाहुँदै पनि जब तपाईँ पाप गर्नुहुन्छ भने वचनले भन्दछ प्रभुभोज खाँदा आफूले आफ्नो जीवन जाँच्नुपर्छ कि म विश्वासमा कस्तो छु, मेरो चालचलन कस्तो छ। यदि तपाईँ आफूलाई जाँच्नुहुन्न भने यी सब कुरा हुँदाहुँदै पनि तपाईँले पाप गर्नुहुन्छ, सबै प्रकारको यस्तो घृणित कार्यहरू गर्नुहुन्छ, सांसारिक तौर तरिकाले जब तपाईँ जिउनुहुन्छ भने तपाईँ चाहिँ पापको दास हो अथवा सैतानको सन्तान हो तपाईँ। हजुर, अझै हामी यहाँ यूहन्नाको पहिलो यूहन्ना 3:12 हामी हेर्नेछौँ। यहाँ यसरी लेखेको छ, कैन जस्तो नहौ। हामी सबैलाई थाहा छ कैन चाहिँ कसको सन्तान थियो त? आदमको सन्तान थियो। यहाँ वचनले भन्दछ, कैन जस्तो नहौ जो दुष्ट थियो, उसले आफ्नो भाइको हत्या गर्यो। उसले आफ्नो भाइको हत्या किन गर्यो? किनकि उसको आफ्ना कामहरू दुष्ट थिए अनि उसले उसको भाइको कामहरू चाहिँ धार्मिक थिए। हामी सबैलाई थाहा छ कैन अनि हाबेलको घटना। आदमको सन्तान ती कैन अनि हाबेल चाहिँ त्यो के भन्छ, कैन चाहिँ एउटा के भन्छ किसान थिए अनि हाबेल चाहिँ गोठाला थिए। जब कैन अनि हाबेलले आफ्ना आफ्ना भेटीहरू जब परमेश्वरको माझमा अथवा परमप्रभुको माझमा ती भेटीहरू ल्याए तिनीहरूले, अनि त्यति बेला ल्याएपछि परमप्रभुले चाहिँ हाबेलको मात्र भेटीलाई स्वीकार गर्नुभयो, कैनको भेटीलाई स्वीकार गर्नु भएन। किन? त्यसको कामहरू यहाँ दुष्ट थिए, यो बाइबलले हामीलाई बताउँदछ। र यस कारणले गर्दा उसको भेट चाहिँ स्वीकार गरिएन, किन? उसको कामहरू दुष्ट थिए। जब उसले परमप्रभुले चाहिँ उसको भेटलाई स्वीकार गर्नु भएन अनि कैन चाहिँ धेरै रिसायो अनि उसले आफ्नो भाइलाई चाहिँ के गर्यो त, खेतमा काम गर्नलाई एक दिन उसले लग्यो र त्यति बेला उसले त्यहाँ खेतमा चाहिँ उसले आत्महत्या उसको के भन्छ ज्यान मारिदियो अथवा उसलाई मर्डर गरिदियो उसको आफ्नो भाइको। यस कारणले वचनले हामीलाई भन्छ कैन जस्तो नहो जो चाहिँ दुष्टसित दुष्ट थियो, दुष्टको सन्तान थियो ऊ चाहिँ। यो वचनले भन्दछ किन? किनकि उसले आफ्नो भाइलाई प्रेम गरेको थिएन। आज हामी पनि धेरै यस्तो हामी आफ्नो भाइ भाइमा हामी यस्तो आफ्नो भाइ भाइलाई हामी धेरै घृणा गर्छौँ, आफ्नो भाइलाई हामी प्रेम गर्दैनौँ, आफ्नो साथीभाइलाई हामी घृणा गर्छौँ। आज हामीले घर घरको घटना हामीले समस्यालाई हेऱ्यौँ भने यस्तो छ कि दाजुभाइमा प्रेम छैन, एक आपसमा प्रेम पटक्कै छैन। के कुराले गर्दा त? धन सम्पत्तिको कुराले गर्दा अथवा अरू केही कारणले हुन सक्छ। दाजुभाइमा केही त्यस्तो मिलाप छैन। यो वचनले हामीलाई भन्छ कैन जस्तो दुष्ट नहो। यो वचनले भन्छ जसको उसको कामहरू चाहिँ के थियो त? दुष्ट थियो। यस कारणले हामीलाई वचनले भन्छ कैन जस्तो दुष्ट नहो, जो चाहिँ एक आपसमा जसले प्रेम गर्दैन, दाजुभाइ भित्र प्रेम छैन, ऊ चाहिँ दुष्टको सन्तान हो। यस वचनद्वारा आज हामी थाहा पाउँछौँ। यस कारणले गर्दा आफ्नो हामीले दाजुभाइलाई, इष्टमित्रलाई हामीले प्रेम गर्नुपर्छ। अझै हामी अर्को पद हामी हेर्नेछौँ। यूहन्ना 8:44 यहाँ यसरी लेख्छ, तिमीहरू आफ्नो पिता दियाबलसको हौ र तिमीहरू पिताको इच्छा पुरा गर्न तिमीहरू सङ्कल्प गर्छ। यो वचनले हामीलाई एकदम प्रष्टै, एकदम साफ साफ हामीलाई बताउँदछ, जसले चाहिँ नराम्रो काम गर्छ अथवा सैतानको इच्छाहरू पुरा गर्छ जसले चाहिँ, त्यो चाहिँ सैतानको सन्तान हो। यो वचनले हामीलाई साफ साफ बताउँदछ। यदि तपाईँ परमेश्वरको सन्तान हुनुहुन्छ भने परमेश्वरको इच्छालाई पुरा गर्नुहुन्छ र सैतानको सन्तान हुनुहुन्छ भने तपाईँ सैतानको इच्छालाई तपाईँले सम्पर्क गर्न ठानिलिनु भएको छ। तपाईँले यसको इच्छालाई पुरा गर्न यो वचनले हामीलाई भन्दछ। यस कारणले गर्दा तपाईँ कुन प्रकारको जीवन तपाईँ जिउँदै हुनुहुन्छ, सांसारिक तरिका या परमेश्वरको इच्छालाई तपाईँ पुरा गर्दै हुनुहुन्छ? आज धेरै जवानहरू म हेर्छु, मेरो फेसबुकमा पनि हेर्छन्, टिकटक उन्दीमा लागेको छन्। संसार जता लागेको छ उतै हामी पनि जाँदैछौँ। टिकटकमा कति नराम्रो अथवा यी सब कुराहरू जति पनि अहिले गेम आउँदैछ, यस्ता के भन्छ यो फ्री फायर भयो, अनि यस्तै एउटा पब्जी भयो, यस्ता अनि टिभी सिरियल, यस्ता कुराहरू यी सबै जति पनि युट्युब च्यानलहरू भयो सब शैतानकोबाट आएको। म सबै त भन्दिनँ, तर सबै यी फिल्मी इन्डस्ट्रिजबाट हामी हेर्न सक्छौँ यी सब कुराहरू सबै शैतानबाट आएको हो। यी सब कुराहरूले बढी के सब कुराहरूमा फोकस गर्छ तिनीहरूले, कसरी भ्युज बढी आउँछ अनि हामी पैसा कसरी कमाउने, उनीहरूले त्यस कुरामा बढी फोकस गर्छ। उनीहरूले राम्रो अथवा धार्मिक भिडियो अथवा त्यस्ता किसिमको भिडियो बनायो भने बढी चल्दैन। तर त्यसै त्यो फिल्म आज भोलिको हामी फिल्म हेऱ्यौँ भने यस्ता फिल्महरू आउँछ कि परिवारका एक हामी आमा बुवा छोराछोरी एक ठाउँ बसेर हामी हेर्न लायकको हुँदैन। र 99% आज म भन्छु यो जति पनि फिल्मी कलाकारहरू छन् यीद्वारा आज शैतानका कामहरू धेरै तीव्र गति रूपमा भइरहेको छ। एक समय म पनि टिकटकमा भिडियो बनाउँथेँ र जब म टिकटकमा भिडियो बनाउँथेँ मलाई थाहा भयो र हेर्दै गएँ र यस्तो यस्तो कमेन्टहरूको रिप्लाई आउँथ्यो कि धेरै कुराहरू हाम्रो जीवनमा वचन पढ्न मलाई मन गर्दैन थियो। यसको मतलब हामी जब संसारको तरिकाबाट जान्छौँ फिल्म हेर्न, हिजो अस्ति के भन्छ पुष्पा फिल्म आयो, सबैले सायद हेऱ्यो होला, सबैको त नाम म भन्दिनँ, तर धेरैले आज त्यो फिल्मलाई हेऱ्यो होला। यस्तो हामी व्यवहार गर्छौँ, जस्तो संसार चल्दैछ त्यतै हामी जाँदैछौँ। वचनले हामीलाई भन्छ संसारको अनुसार होइन तर वचनको अनुसार चल, तर हामी संसारको तरिका तौर तरिकाबाट जाँदैछौँ। म तपाईँलाई आज बताउन चाहन्छु, यदि तपाईँ संसारको तौर तरिकाबाट जाँदै हुनुहुन्छ भने, संसार जता जाँदैछ त्यतै जाँदै हुनुहुन्छ भने एक दिन तपाईँ स्वर्गमा होइन नर्कमा जानुहुन्छ। परमेश्वरको सङ्गतिमा रहनुहोस्, परमेश्वरको वचनले के भन्दैछ त्यस प्रकारको जीवन जिउनुहोस्, तपाईँ स्वर्गमा जानुहुन्छ, परमेश्वरको राज्यमा जानुहुन्छ। आज धेरै नै सोच्नुपर्ने कुरा हो यो। यो टिकटक अथवा यस्ता कुराहरूद्वारा धेरै यो सब भनेको सैतानको आइडिया हो। मानिसहरूलाई सत्यबाट कसरी अथवा परमेश्वरको वचनबाट कसरी टाढा गर्ने, दूर गर्ने, यी सब भनेको व्यर्थका कुराहरू हुन्। यी सब कुराहरूद्वारा शैतानले आफ्नो धेरै कामहरू गर्दैछ। यस कारणले गर्दा आज हामी यस्ता कुरामा लाग्नु हुँदैन। हामीले फेसबुक भयो, युट्युब भयो, हामीलाई जति चाहिएको हो अथवा हामीलाई जहाँसम्म हामीलाई वचनले सपोर्ट गर्छ त्यतिसम्म मात्र हामीले हेर्नुपर्छ। त्यस्तो नराम्रो कुराहरू हामीले हेर्नु हुँदैन। जहाँ वचनले सपोर्ट गर्दैन त्यस्तो कुराहरू हामीले हेर्नु हुँदैन। आज हामीले आफ्नो आँखालाई कन्ट्रोलमा राख्नुपर्छ। यदि तपाईँ यो आँखाले हेर्दै हुनुहुन्छ भने, नराम्रो कुराहरू, गलत भिडियोहरू हेर्दै हुनुहुन्छ भने तपाईँ विश्वास गर्नुहोस्, तपाईँ त्यो हेर्दै मात्र हुनुहुन्छ भने भोलि त्यो गर्नुहुन्छ। र परमेश्वरको नजरमा त तपाईँ नराम्रो बन्नु नै भयो, एक दिन समाजको नजरमा पनि तपाईँ नराम्रो घृणित बन्नुहुन्छ। समाजले पनि तपाईँलाई थु गर्छ। तपाईँलाई त्यो आँखालाई तपाईँले कन्ट्रोलमा राख्नु भएन भने। पाप भनेको यस्तो चिज हो, म तपाईँलाई बताउन चाहन्छु, पापले हामीलाई फुलाइदिन्छ। आज म नराम्रो कुराहरू हेर्दै मात्र छु भने केही कुराहरू भोलि त्यो कुरा म गर्छु, त्यो हो पाप। यस कारणले गर्दा हामीले आफ्नो आँखालाई, यो आँखा भनेको शरीरको दियो, यो आँखा नै नराम्रो भयो भने सबै यो शरीरै अँध्यारो हुन्छ।
यस कारणले गर्दा आज हामी संसारको तौरतरिकाबाट होइन, आज हामी बाइबलको तरिकाबाट हामी जानेछौँ। र यदि कोही संसारको तरिकाबाट जाँदैछ भने, यस्ता कुराहरूमा ऊ आफ्नो मन लगाउँदैछ भने ऊ चाहिँ सैतानको सन्तान हो, म सिधा भन्न चाहन्छु। यस कारणले गर्दा आज के तपाईँ सैतानको सन्तान हुनुहुन्छ? तपाईँलाई राम्रो लाग्छ यो शब्द सुन्न? कसैलाई पनि राम्रो लाग्दैन। यस कारणले गर्दा कुन कुरामा तपाईँको मन छ, आज म तपाईँलाई सोध्न चाहन्छु। परमेश्वरको सन्तान को हो, आज हामी यो हेर्नेछौँ। धन्य हो त्यो जो चाहिँ परमेश्वरको सन्तान हो। र यत्तिकै सजिलो छैन। र खुद मेरो जीवनमा पनि धेरै यस्तो, जब म बाइबल पढ्दा पढ्दै पनि धेरै कुराहरू आफ्नो आँखालाई कसरी कन्ट्रोलमा राख्ने, मोबाइल चलाउने बेलामा धेरै कुराहरू हामीले कन्ट्रोलमा राख्नुपर्छ, धेरै कुराबाट हामी टाढिनुपर्छ। म तपाईँलाई साफ साफ बताउन चाहन्छु, जब तपाईँ संसारबाट तपाईँ काटेर जब अलग गर्नुहुन्न आफूलाई, तब तपाईँ परमेश्वरको सन्तान चाहिँ होइन। एक प्रकारले हामी संसारबाट, हामी संसारमा त छौँ, तर संसारको कुराहरूमा हामी बस्नु हुँदैन। त्यति बेला चाहिँ हामी परमेश्वरको सन्तान हुनुपर्छ। आफूलाई धेरै कन्ट्रोलमा राख्नुपर्छ। हर समय, हर घडी, एक दिन होइन, हर घडी, हर समय हाम्रो युद्ध चाहिँ चलिरहेको हुन्छ। अब हामी वचनबाट अझै हामी जान्नेछौँ परमेश्वरको सन्तान चाहिँ को हो। यहाँ रोमी 8:14 यहाँ यसरी लेखेको छ, किनभने सबै जो परमेश्वरको आत्माले डोर्याइएका हुन्छन् तिनीहरू नै परमेश्वरको सन्तान हो। हामी सबैलाई थाहा छ, परमेश्वरले हामीलाई प्राण, आत्मा अनि शरीरमा हामीलाई सिर्जिनु भएको छ, बनाउनु भएको छ। अनि जब हामी परमेश्वरलाई अपनाउँछौँ, विश्वास गर्छौँ र बप्तिस्मा लिन्छौँ अथवा विश्वास गर्छौँ भने त्यति बेला चाहिँ पवित्र आत्मा हामीमा आउनुहुन्छ। त्यति बेला जब हामी विश्वास गर्छौँ, उहाँको बलिदानमा हामी विश्वास गर्छौँ भने त्यति बेला चाहिँ हाम्रो जीवनमा, यस हाम्रो शरीरमा पवित्र आत्मा आउनुहुन्छ। यसरी हामीमा चाहिँ एउटा परमेश्वरको आत्मा पनि हुन्छ, अर्को शरीरको मन अथवा शारीरिक मन पनि हुन्छ। यसरी के हुन्छ भने धेरै पटक तपाईँले आफ्नो जीवनमा अनुभव गर्नुभएको होला अथवा मैले पनि यस्तो धेरै पटक अनुभव गरेको छु। जुन कुरा म गर्न चाहदिनँ त्यही कुरा मबाट हुन्छ, तर जुन कुरा मलाई मनपर्छ, म यो गर्न चाहन्छु, यो राम्रो हो, त्यो चाहिँ म गर्न सक्दिनँ, गर्न चाहदिनँ, त्यो हुँदैन मेरो जीवनबाट। किन? किनकि हामी जब प्रभु येशू ख्रीष्टलाई हामी विश्वास गरिसकेपछि पनि हामी शारीरिक हुन्छौँ र हाम्रो ब्लडमा चाहिँ हामी पाप नै हुन्छ। यो ब्लड छ नि, यो पापबाट आएको, आदमको वंशबाट आएको हो हामी चाहिँ। यस कारणले गर्दा हामीमा चाहिँ त्यो परमेश्वरको आत्मा पनि हुन्छ र शारीरिक मन पनि हुन्छ। र म तपाईँलाई भन्न चाहन्छु कि परमेश्वरको आत्मा अथवा पवित्र आत्मा र शारीरिक मन यी दुई चाहिँ एक आपसमा लड्ने गर्छ र यी दुईको कुरा मिल्दैन कहिले पनि। एक अर्काप्रति यी चाहिँ के हो त, एकदम के भन्छ, घोर एकदम दुश्मन हो यिनीहरू चाहिँ। तपाईँ यो कुरालाई विचार गर्नुभएको छ होला। तपाईँ धेरै पटक राम्रो गर्न चाहनुहुन्छ, धेरै पटक म के भन्ने गर्छु, यस्तो भिडियोहरू हेर्दिनँ अथवा गलत सङ्गतकोमा जाँदिनँ अथवा रक्सी खाँदिनँ, जाँड रक्सी कुराहरूमा जाँदिनँ। तपाईँलाई थाहा हुँदा हुँदा पनि त्यो सब कुराहरू गर्नुहुन्छ। यस कारणले गर्दा यो वचनले भन्छ, किनभने सबै जो परमेश्वरको आत्माले डोर्याएको हुन्छ त्यही नै परमेश्वरको सन्तान हो। यो त्यति बेला चाहिँ तपाईँ कसको आत्मा, कसको चाहिँ सुन्नुहुन्छ, आत्माको या शरीरको? कसको आवाज अथवा कसको चालमा तपाईँ जानुहुन्छ त्यति बेला? यस कारणले गर्दा वचनले भन्छ, जो चाहिँ परमेश्वरको आत्माले डोर्याएको हुन्छ, जसले चाहिँ परमेश्वरको आत्माले डोर्याएको छ अथवा त्यस्ता कुराहरूमा मन लगाउँदछ, त्यो चाहिँ परमेश्वरको सन्तान हो। यो परमेश्वरको के भन्छ आत्माले डोर्याएको छोराछोरी चाहिँ कस्तो हुन्छ त? त्यसले त्यस्ता आत्माका कुराहरूमा मन लगाउँछ, शारीरिक कुराहरूमा उसले मन लगाउँदैन।
अथवा आत्माको कुराहरू के हो त? उसले वचन पढ्न अनि प्रार्थनाको जीवन अनि वचन पढेर अनि त्यस प्रकारको जीवन बिताउनमा उसले त्यस्ता कुराहरूमा मन लगाउँदछ। परमेश्वरको राज्य कसरी आउँछ त्यस्ता कुराहरूमा ऊ गम्भीरता हुन्छ, सिरियस हुन्छ। यो हो आत्माका कुराहरू। परमेश्वरको राज्य कसरी फैलिन्छ, अन्ध्यारमा भएका मानिसहरूलाई ज्योतिमा कसरी ल्याउने, यो हो आत्माका कुराहरू। यस कारणले गर्दा जसले चाहिँ यस्ता कुराहरूमा मन लगाउँछ त्यही नै परमेश्वरको सन्तान हो। यो वचनले हामीलाई साफ। आओ हामी अर्को वचन हामी हेरौँ। रोमी 8:5 मा यसरी लेखेको छ, म यहाँ पढेर सुनाउन चाहन्छु। किनभने पापमय स्वभाव अनुसार चल्नेहरू शरीरका कुराहरूमा मन लगाउँछ, तर आत्मा अनुसार चल्नेहरूले आत्माका कुराहरूमा मन लगाउँछ। आमेन। अघि नै मैले भनिहालेँ, यदि तपाईँ शरीरका कुराहरूमा मन लगाउँदै हुनुहुन्छ भने पापमय स्वभावका अनुसारको अभिलाषाहरू कुराहरूमा तपाईँ मन लगाउँदै हुनुहुन्छ भने तपाईँ शारीरिक मान्छे हुनुहुन्छ। यदि तपाईँ आत्माका कुराहरूमा मन लगाउँदै हुनुहुन्छ भने तपाईँ चाहिँ आत्मिक मानिस हुनुहुन्छ। हजुर, यो आत्मिक कसरी बन्ने त? दैनिक रूपमा वचन पढ्न, प्रार्थना गम्भीरतापूर्वक, अनि परमेश्वरको राज्य कसरी आउँछ, परमेश्वरको राज्य कसरी बढ्छ, यी सब कुराहरूमा मन लगाउन, अन्ध्यारमा भएको मानिसहरूलाई ज्योतिमा कसरी ल्याउने, जहाँ जहाँ सुसमाचार पुगेको छैन त्यहाँ त्यहाँ सुसमाचार कसरी पुर्याउने, यी सब कुराहरूमा ऊ दिन रात ऊ चिन्तन हुन्छ। यो हो आत्मिक भनेको। परमेश्वरको आत्मा अथवा परमेश्वरको राज्यको चिन्ताले हामीलाई स्वर्गमा पुर्याउँछ, तर संसारको धन सम्पत्तिको चिन्ता, संसारको यी सब सांसारिक कुराहरूको चिन्ताले हामीलाई नर्कमा पुर्याउँछ। म तपाईँलाई सिधा भन्न चाहन्छु। यस कारणले शरीरमा मन लगाउनु चाहिँ मृत्यु हो, तर आत्मामा मन लगाउनु चाहिँ जीवन हो। हजुर, अर्को पद हामी हेर्नेछौँ रोमी 8:13, किनकि पापमय स्वभाव अनुसार जिउँछौ भने तिमीहरू मर्छौ, तर यदि पवित्र आत्माद्वारा शरीरका कार्यहरू तिमीहरूले निर्मूल पार्यौ भने तिमीहरू जिउनेछौ। यो शरीरका कार्यहरूलाई कसरी हटाउने अथवा पापमय स्वभावका अभिलाषाहरूलाई कसरी हटाउने, एउटै मात्र उपाय हो, आत्माका कुराहरू। आत्माको अगुवाईमा तपाईँ जानुहोस्। दैनिक रूपमा जब तपाईँ बाइबल पढ्नुहुन्न, गम्भीरतापूर्वक तपाईँ प्रार्थना गर्नुहुन्न, त्यति बेला चाहिँ तपाईँ केही पनि गर्न सक्नुहुन्न। त्यस्तो अवस्थामा चाहिँ जब तपाईँ बाइबल पढ्नुहुन्छ, तपाईँमा प्रार्थनाको जीवन छ, यस्ता प्रकारको यदि आत्माका कुराहरूलाई सुनेर तपाईँ शरीरका कार्यहरूलाई तपाईँले मार्न सक्नुहुन्छ। एउटै मात्र उपाय हो। धेरै पटक मैले प्रार्थनाको विषय पनि आफ्नो चर्चमा राख्ने गर्थेँ कि आत्मिक जीवनमा म बढ्न सकु भनेर प्रार्थना गरिदिनुहोस्। तर मैले कहिले पनि बाइबल चाहिँ मैले पढिनँ, कहिले पनि म बाइबल पढ्न र मेरो मन बाइबलमा त्यस्तो छँदै थिएन। बाइबलको वचनहरूमा प्रार्थनाको जीवन पटक्कै थिएन। राति सुत्दा पनि उठ्दा पनि उठ्ने बित्तिकै मोबाइल, सुत्न हेर्दा हेर्दै सुत मोबाइलै हेरेर उठ्ने बित्तिकै मेसेज के आयो, त्यो सब कुराहरू, यस्ता यस्ता कुराहरूमा मैले मन लगाएको थिएँ। तर त्यो प्रार्थनाको विषय मैले राख्ने गर्थेँ आत्मिक जीवनमा म बढ्न सकूँ भनेर, तर कहिले पनि त्यस्तो भएन। जब मैले गम्भीरतापूर्वक मैले वचन पढिनँ, त्यस अनुसारको मैले जीवन चालेन, म त्यो बेफाइदामा केही फाइदा पनि भएन त्यो प्रार्थनाको विषय राखेर। यस कारणले गर्दा आज हामी त्यो प्रार्थनाको विषयहरू राखेर मात्र होइन, आज हामी दैनिक रूपमा बाइबल पढ्नुपर्छ, आत्माको कुराहरूलाई हामी सुन्नुपर्छ, आत्मिकी बन्नुपर्छ, आत्मिक चिजहरूमा हामी आत्मिकी कुराहरूमा ध्यान दिनुपर्छ। हामी चाहिँ आत्मिकी शब्दलाई तपाईँले सुन्नुपर्छ। यदि तपाईँको आत्माले भन्दैछ भने यो नराम्रो, त्यो छोडिदिनुहोस्, त्यो कुरा नगर्नुहोस्, त्यस्ता कुराहरूबाट भाग्नुहोस्। तर आजै हामी के गर्छौँ त, त्यस्तै कुराहरूबाट हामी चाहिँ त्यस्तै कुराहरूमा हामी चाहिँ सहभागी हुन्छौँ। नराम्रो साथीभाइ, गर्लफ्रेन्ड अनि बोयफ्रेन्डका कुराहरू, त्यस्ता कुराहरूमा हामी जान्छौँ। अनि यस्तै कारणले गर्दा हामी चाहिँ एक दिन समाजको दृष्टिमा पनि पाप ठहरिन्छौँ अथवा समाजले पनि एक दिन थुथु गर्छ। किन? हामीले आत्माका कुराहरू हामीले सुनेको हुँदैनौँ। यदि तपाईँ शैतानका कुराहरूमा मन लगाउनुहुन्छ, शरीरका कुराहरूमा मन लगाउनुहुन्छ, के भन्छ संसार जता जाँदैछ उतै जानुहुन्छ भने तपाईँ विश्वास गर्नुहोस्, एक दिन तपाईँ त्यो एकदम तपाईँलाई नराम्रो ठाउँमा पुर्याइदिन्छ। मानिसहरूको दृष्टिमा पनि, परमेश्वरको दृष्टिमा त त्यो नराम्रो हो नै, तर मानिसहरूको दृष्टिमा पनि तपाईँ लज्जित हुनुहुन्छ। परमेश्वरको वचनले तपाईँलाई कहिले पनि लज्जित गराउँदैन, तर संसारको कुराहरूमा जब तपाईँ मन लगाउनुहुन्छ भने एक दिन तपाईँलाई लज्जित गराइदिन्छ। हजुर, धेरै सही तपाईँले सुन्नुभयो। यस कारणले संसारको कुराहरूमा मन नलगाउनुहोस्। बाइबल पढ्ने, प्रार्थना गर्ने, यस्ता कुराहरूमा मन लगाउनुहोस्। अर्को लास्ट म एउटा वचन यहाँ पढ्नेछु, रोमी 13:14 तर प्रभु येशू ख्रीष्टलाई धारण गर र पापमय स्वभावको अभिलाषा पुरा गर्ने कुराहरूमा नदेऊ, ध्यान नदेऊ। हजुर, हामी चाहिँ त्यस्तै कुराहरूमा ध्यान दिन्छौँ, संसारको कुराहरूमा हामी ध्यान दिन्छौँ। यहाँ वचनले हामीलाई बताउँदछ साफ साफ, प्रभु येशू ख्रीष्टलाई धारण गर। प्रभु येशू ख्रीष्टको स्वभाव कस्तो थियो, प्रभु येशू ख्रीष्टको गुण कस्तो थियो, आज हामीले त्यस प्रकारको स्वभावलाई हामीले अँगाल्न जरुरी छ। यस प्रकारले आउँ आज हामी आफ्नो पुरानो मनुष्यत्वलाई, पुरानो त्यो व्यवहारलाई, पुरानो चालचलनलाई, त्यो वस्त्र जुन पुरानो प्रकारको जो त्यो वस्त्र थियो, त्यो पुरानो वस्त्रलाई आज हामी खोलेर फ्याँकिदिउँ र एउटा प्रभु येशू ख्रीष्टको स्वभावको एउटा हामी त्यस्ता प्रकारको गुण, त्यस्ता प्रकारको लक्षण, त्यस्ता प्रकारको वस्त्र भएको हामी पहिर्यौँ, लगाउँ। यस कारणले म सबैलाई अन्तिममा यही भन्न चाहन्छु, हामी परमेश्वरको सन्तान हौँ। हामी ठुलो अनुग्रह भएको छ हामीमा, हामीमा दया भएको छ, हामीमा परमेश्वरले हामीलाई चुन्नु भएको छ त्यो भिडबाट। यस कारणले गर्दा हामी परमेश्वरको आत्माको अगुवाईमा हामी जानेछौँ। संसार जता जाँदैछ संसारका कुराहरूमा हामी जानु हुँदैन। नराम्रो साथीभाइहरू, त्यस्ता कुराहरूबाट हामी भाग्नुपर्छ, नराम्रो चिजहरूबाट। र जहाँ चाहिँ जो चाहिँ राम्रो साथीभाइ छ त्यस्ता साथीभाइहरूसँग हामी बस्नुपर्छ। सङ्गत, राम्रो सङ्गत हामीले राख्नुपर्छ। यस कारणले गर्दा अन्तिममा म तपाईँलाई यही प्रश्न छोडेर जानेछु, तपाईँ कसको सन्तान हुनुहुन्छ, परमेश्वरको या सैतानको? आशा गर्छु यो भिडियोद्वारा तपाईँले धेरै कुराहरू सिक्नुभयो र हामीले धेरै कुराहरू जान्न पायौँ र आगामी दिनहरूमा तपाईँले आफ्नो जीवनबाट केही चेन्ज ल्याउनुहुन्छ भन्ने म आशा गर्छु। धन्यवाद छ सबैलाई। यो भिडियो तपाईँले अन्तिमसम्म हेरिदिनु भयो, सुनिदिनु भयो, यसको लागि म तपाईँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र यदि यो अर्को एउटा म तपाईँलाई रिक्वेस्ट गर्न चाहन्छु, यदि मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तपाईँले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। म तपाईँलाई जानकारीको लागि बताइदिउँ, म युट्युब च्यानलमा कुनै पैसा कमाउन वा त्यस्ता किसिमको सोचलाई मैले लिएर आएको होइन र म युट्युब च्यानलबाट पैसा कमाउँदिनँ। हुन त अहिले सब्सक्राइबर त्यति भएको छैन र भए पनि म तपाईँलाई यो भिडियो मेरो साक्षी हुनेछ र हरेक भिडियोमा म यही बोल्ने गर्छु कि म युट्युब च्यानलबाट पैसा कमाउँदिनँ। मेरो एउटै उद्देश्य छ, परमेश्वरको राज्य बढोस्, परमेश्वरको राज्य आओस्। वचनमा जस्तो लेखिएको छ, वचनमा जस्तो लेखिएको छ त्यस्तै प्रचार गर्न अथवा त्यस्तै सिकाउन र आफू पनि त्यही प्रकारले हिँड्न मेरो एउटै उद्देश्य छ, पैसा कमा। यस कारणले गर्दा मेरो युट्युब च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। म तपाईँलाई अनुरोध गर्न चाहन्छु।
अनि तपाईलाई राम्रो लाग्यो भने यो भिडियोलाई लाइक गर्नुहोस् अनि कमेन्ट गर्नुहोस्। अनि आउँदो दिनमा पनि यस्तै भिडियोहरू म लिएर आउनेछु र तपाईलाई लाग्छ यो भिडियो सेयर गर्नुपर्छ, तपाई सेयर गर्न सक्नुहुन्छ। र अन्तिममा सबैजनालाई म धन्यवाद दिन चाहन्छु। अनि जतिले यो भिडियो हेर्नुहुन्छ म सबैलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु कि तपाईले अन्तिमसम्म यो भिडियो हेरिदिनु भयो। हस् त, अन्तिममा सबैलाई जय मसीह।